Welcome to Bull House Investment everyone. र बजारमा हामीले आज पनि ड्रप नै देखेका छौँ होइन। हिजो एकदमै सानो ड्रप थियो, 1.2 पोइन्ट्स जतिको ड्रप थियो। आज बजारमा हेर्ने भने लगभग लगभग 21.15 पोइन्ट्सको चाहिँ ओभरअल ड्रप देखिएको छ है त। र ट्रेडिङ भोल्युम पनि नर्मलै देखिन्छ, ठ्याक्कै 4 अरबभन्दा स्लाइटली धेरै आएको छ होइन। अब प्रमोटर सेयर्सहरूको कन्ट्रिब्युसन नहुने हो भने आज बजारको ट्रेडिङ भोल्युम चाहिँ 3 पोइन्ट समथिङ अरबमा बस्थ्यो होइन। आज प्रमोटर सेयर्सहरू पनि अलिअलि कारोबार भएको देखिराखेको छौँ। आज सबैभन्दा ठुलो कन्ट्रिब्युसन केकेएचसीबाट भएको थियो होइन। टर्नओभरमा हेर्छौँ भने 40 करोड प्लसको कारोबार भयो र 10 पर्सेन्टेजभन्दा धेरैले चाहिँ बढेर आज क्लोज दिएको छ केकेएचसीले है त। एक्कासी ठुलो भोल्युम आएर आज राम्रो इन्क्रिमेन्ट देखाएको छ त्यो स्टकले। अहिले स्टकको बारेमा त हामी कुरा गर्ने नै छौँ होइन। अब बजारलाई नै सरासर हेर्दाखेरि के छ भन्दाखेरि बजारले पोजिटिभ सेन्टिमेन्ट्स दिन सकिरहेको अवस्था छैन सर्ट टर्म ट्रेडको लागि, एकदमै क्विक ट्रेडको लागि। हिजो पनि हामीले यो कुराहरू मेन्सन गरिराखेको थियौँ होइन। अहिले एकछिनमा त्यसलाई हामी आवरली टाइम फ्रेममा पनि हेर्छौँ, डेलीमा पनि हेर्छौँ र इन्डिकेटरहरूले कस्तो इन्डिकेसन देखाउन थालिराखेका छन् त होइन। सेल सिग्नल्स त दिएको छैन नि भन्ने खालको कुराहरू होइन धेरै नै छन्। सो त्यो कारणले हामी सबै पर्सपेक्टिभबाट आज बजारलाई हेर्नेछौँ है। र त्यसपछि हामी ब्रोकरहरूको आजको बाइङ सेलिङ्सहरू के कस्तो स्टकमा भइराखेको छ यो कुरालाई हेर्नेछौँ र तपाईँहरूको स्टक क्वेरिजहरू पनि के के छ त्यसलाई हामी हेर्नेछौँ है त। र जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैले सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई है। र यहाँनिर मैले फ्री क्लासेसको लिङ्क राखिदिएको छु। अब केही हप्तामा हाम्रो नयाँ क्लास सुरु हुँदैछ, बेसिक लेभलदेखि एडभान्स लेभल है। नयाँ कोर्स एडिसनमा हाम्रो फन्डामेन्टल पनि एड भएको छ, स्मार्ट मनी कन्सेप्ट पनि एड भएको छ है। सो अरू भनेको हाम्रो सबै नै कभर थियो, फन्डामेन्टल र स्मार्ट मनीको चाहिँ हाम्रो कुरा हुँदैन थियो एडभान्स क्लासमा भने। अलिकति फर्दर मोर जस्तै एक महिनाको क्लास हुन्थ्यो भने हाम्रो यो पालिको क्लास 35 to 36 days already भइसकेको छ होइन। त्यो कारणले गर्दा थोरै एडिसन भएर एक महिनाभन्दा स्लाइटली धेरै जान सक्ने सम्भावना देखिन्छ क्लासेसहरू चाहिँ होइन। अब त्यो सँगसँगै अरू स्टक इन्भेस्टमेन्ट अपर्च्युनिटी सबै नै डिस्कस भइहाल्छ। सो यो लिङ्कमा क्लिक गरेर हजुरहरू मजाले जोइन गर्न चाहिँ सक्नुहुन्छ है त। र अरू केही फर्दर मोर क्वेरिजहरू छ भने यहाँनिर तपाईँहरूले कमेन्ट गर्न पनि सक्नुहुन्छ है। ल अब फर्स्टमा हामी जाउँ बजारको आवरली टाइम फ्रेममा के छ भनेर हेर्न। बजारको आवरली टाइम फ्रेम हेर्ने भने 2700 को लेभल भनेको रेसिस्टेन्स लेभल हो। यो रिजन भनेको चाहिँ बजारको के हो भन्दा रेसिस्टेन्स लेभल हो। यो रिजनलाई बजारले ब्रेक गरेर माथि जान अलिकति गाह्रो नै देखिन्छ है अहिलेको समयमा हामीले हेर्दाखेरि। अब बारम्बार बजारले लोएस्ट रिजन 2650, हाइएस्ट पोइन्ट 2700 सेट गरिराख्दाखेरि यति रिजन त एकदमै इन्डिसिजन जोन भइ नै हाल्यो। त्यही भएर यो रिजनको ब्रेकआउट पछि चाहिँ अलिकति बेटर भोल्युम देखियो भने ठिक छ, बरु होइन 70देखि 100 अङ्कसम्मको एउटा टार्गेट सेट गरेर हामीले फर्दर मोर स्टक एडिसन्सको लागि सोच्न सकिन्छ। त्यस्तो देखिएन भने हामीले अहिले चाहिँ कुर्ने नै अप्सन देखेका छौँ है बजारलाई ओभरअल हेर्ने भने। अब केकेएचसी आज बढ्ला, महिला लघुवित्त बढ्ला होइन, सेन्ट्रल फाइनेन्स बढ्ला, एभरेस्ट कलर बढ्ला। अब यो भनेको डिफ्रेन्ट सेन्टिमेन्ट छ स्टक वाइज, तर ओभरअल स्टकमा जसरी हामीले हेर्छौँ भने त होइन यहाँ पनि एक दुई अङ्क बढेको स्टकहरूको पनि यहाँनिर त पोजिटिभ सिग्नल हो, एक दुई अङ्क घट्दा नि नेगेटिभ हो। तर अन एन्ड एभरेज हेर्ने भने 1:4 रेसियोमा छ बढ्ने र घट्ने स्टक होइन। त्यही भएर ओभरअल नेप्से नै पोजिटिभ भइसकेको अवस्था देखिएको छैन होइन। अब नेप्सेमा पोजिटिभिटी आउनको लागि हामीले भोल्युम चाहियो, ब्रेकआउट चाहियो, लिक्विडिटी चाहियो, त्यही अनुसारको ट्रेड हुनु पर्यो भनिराखेका छौँ। त्यो भइराखेको छैन बजारमा। त्यो कारणले गर्दाखेरि चाहिँ बजारको अपकमिङ डेजहरू अब रेसिस्टेन्स लेभलहरू यो सप्लाई जोनहरूलाई चाहिँ मजाले चाहिँ एब्जर्ब गर्दै बजार गयो भने ठिक छ, होइन भने अलिकति समय चाहिँ एक लेभल बाई भइसकेको छ भने चाहिँ वेट गरेर चाहिँ अलिकति स्ट्राटेजिक डिसिजन्सहरू बनाउँदा बेटर देख्छु है मैले चाहिँ। अब डेली टाइम फ्रेममा पनि त्यही हो, केही पनि छैन। मेजर सपोर्ट जुन एउटा मेजर पनि नभनौँ होइन, एउटा सिमिलर जोनको माइनर सपोर्टमा बसिराखेको मेजर सपोर्ट यो लेभलमा छँदैछ। त्यही भएर अब यो लेभलमा है अब हामी आउँदै गर्दाखेरि ठिक छ, आजसम्म ट्रेन्ड लाइन जुन ब्रेक गर्यो त्यसलाई ब्रेकडाउन दिइसकेको छैन, तर अब साइडवेज मोमेन्टम क्रिएट गर्दै गर्दै यो हाईलाई पनि ब्रेक गरेर तल जान थाल्ने अनि एउटा बाउन्स आएर 2700 आसपासबाट फेरि बजार फर्किने हो भने त क्लियर बियरिस सेन्टिमेन्टै देखिन्छ। त्यही भएर क्यास चाहिँ हजुरहरूले प्रपरली नै म्यानेज गरेर अगाडि बढ्दा बेटर है। 100 रुपियाँको ओभरअल पोर्टफोलियोको इक्जाम्पल लिनुभयो भने यस्तो समयमा तपाईँसँग चाहिँ अब प्रफिटेबल स्टक होस् या अरू स्टक होस् 35-40% क्यास चाहिँ भएको एकदमै राम्रो। सो सकेसम्म फ्लक्चुएसन्सहरूमा याद गर्नु होला, क्यासलाई चाहिँ अलिकति प्रायोरिटीमा राख्नु होला। मैले यो इन्क्रिमेन्टमा पनि त्यही कुरा भनिराखेको थिएँ, अब फेरि इन्क्रिज हुन्छ भने यो कुरालाई चाहिँ नबिर्सिकन क्यास म्यानेज गर्नु होला है त। ल अब के छ त, अब इन्डिकेसन्सहरू हेरौँ है।
आरएसआईमा केही छ? छैन मोमेन्टम। भोल्युममा केही छ मोमेन्टम? छैन। Moving average convergence divergence sell signals छ, सेल सिग्नल्स आइसकेको छैन। बाइङ सिग्नल्स भ्यालिड छ है। अब बजारको मोमेन्टम यहाँबाट केही न केही बाउन्स हुँदैन भने चाहिँ सेलिङ सिग्नल आउन सक्छ। सुपर ट्रेन्ड आजसम्म पोजिटिभ छ, बोलिङ्गर ब्यान्ड पनि पोजिटिभ नै देखिन्छ, किनभने हामी होइन MA20 भन्दा माथि नै छौँ भनेपछि अहिलेसम्मको लागि इन्डिकेटरहरूको इन्डिकेसन बाइङ साइडमा पनि छैन, सेलिङ साइडमा पनि देखिँदैन, एकदम न्युट्रल नै देखिएको छ होइन। अब यो लेभलकै ब्रेकडाउन दिने हो भने त हामीले सोच्नै नै पर्छ है, यो कुरालाई याद गर्नु पर्यो। ल अब तपाईँहरूको स्टक क्वेरिजहरूतिर पनि लागौँ होइन। अब नेप्सेको अपडेट त्यो लेभलमा केही पनि छैन। इन्डिभिजुअल स्टकको मोमेन्टम ट्र्याक गरेर चल्ने हो भने डिफ्रेन्ट पर्सपेक्टिभ छ, you can track होइन, होइन भने you should wait भन्ने कुरा देखिन्छ। इन्डिभिजुअली त राम्रै छ नि, जस्तै सिएफसिएलले रिसेन्ट टाइममा अब होइन यहाँनिर हामीले ल यहाँबाट हेर्दै जाउँ होइन, सिएफसिएलको चार्टै खुलेन है। ल नभए सिएफसिएलले रिसेन्ट टाइममा राम्रै गरिराखेको छ होइन। अब केकेएचसीको आज मोमेन्टम अलिकति आयो, यो ब्रेकआउट दियो, ब्रेकआउट दिने बित्तिकै के छ अब रेजिस्टेन्स लेभल फेरि यहाँ 30-40तिर नै देखिन्छ। यसको ब्रेकआउट सस्टेन गर्यो भने एडिसन्सको लागि सोच्दा भयो, यदि गर्दैन भने वेट गर्न सकियो होइन। अब एभरेस्ट कलरको केसमा अब धेरैजनाको क्वेरिज यसमा पनि आइराखेको हुन्छ होइन। अब हिजो राम्रै 50-60 हजार किता प्लसको कारोबार 70 चान्सनको भएको जस्तो लाग्छ होइन। अब त्यो भोल्युमले पुस गर्दाखेरि भोलिसम्म सेयर आउला भनेपछि यो विकसम्म ठिकै छ, तर अब नयाँ ट्रेड लिन रिस्की हुनसक्छ, किनभने भोलि पनि बढ्यो भने खातामा आउन्जेल तल्लो लेभलमा पुग्न सक्छ। सो याद गर्नु होला है, पिसिआइएललाई सम्झिनु होला है तपाईँहरूले यस्तो केसेसहरूमा के भइरहेको थियो, कुन भोल्युम कसरी आयो होइन। भोल्युम यो दिन जम्प एकदमै म्यासिभ थियो, त्यसपछि एक दिन सस्टेन भयो, यो दिन क्लियरली नै कम्प्लिट नै डम्प भयो, त्यसपछि स्टक बढ्नै सकेन है। सो यस्तो यस्तो इक्जाम्पलहरूबाट चाहिँ हजुरहरूले लेसन सिक्दै जानु पऱ्यो है त। ल अब स्टकहरूकै कुरा गर्ने हो भने आजको इन्डेक्सलाई हेरौँ सुरुमा। सब इन्डेक्सको कुरा गर्दा कुनै पनि इन्डेक्स आज बढेन है, कुनै नै बढेको देखिएन, सबै नै घटेको छ। सिवाइसिएल, एमएलबिएस, मित्सोलु, सोल्टी होटल, सोनापुर मिनरल्स यतिमा केही चेन्जेस छैन। 213वटा स्टक घटेको देखिन्छ, 59 स्टकमा इन्क्रिमेन्ट छ। आज सबैभन्दा धेर बढेको भनेको एभरेस्ट कलर छ, केकेएचसी छ 10%, जोशी 5, सिएचएलमा 4%, महिला लोकवित्त 4, बिएनटीमा 3 र सिएफसिएलमा 2.4%को इन्क्रिमेन्ट छ। अब ड्रपमा जाने हो भने सप्तकोशीमा 13%को ड्रप छ है, धेरै नै ठुलो ड्रप देखिएको छ। सिमिलर साइडवेज मोमेन्टम होइन क्रिएट गरिरहेको थियो, त्यसपछि घर झरेको झरै छ। सिओआरबिएलको जुन सपोर्टको ब्रेकडाउनबाट झरेको छ, अब सप्तकोशी पनि सपोर्टको ब्रेकडाउनै दियो भने चाहिँ याद गर्नु होला, नदिउन्जेलसम्म चाहिँ ठिकै छ, फ्लोर सेट ट्र्याक गर्नु होला है, मेरो सजेसन त्यही नै हो। एसआइपिडीमा 5.3%को ड्रप छ। एसएआइएल, कर्पोरेट, एसएलबिएसएल जस्ता स्टकमा त 3 to 4%को ड्रप देखिन्छ। अब भोल्युम वाइज आजको टर्नओभर वाइज जान्छौँ भने केकेएचसी 40 करोड, सिद्धार्थ ब्याङ्क 16 करोड, एनएचपिसी 16 करोड, सिएफसिएलमा 14, रिदीमा 13, रिलायन्स स्पिनिङ मिल 12, शिवम सिमेन्ट 7 करोड होइन, प्रमोटर सेयर सिजेबिआइएलकै देखिन्छ 7 करोडको, एलइसीमा पनि 7 करोड नै छ लगभग र जोशीमा पनि त्यही देखिन्छ है। अब न्युजको कुरा गर्ने हो भने मार्केट आज घट्यो, कारोबार रकम पनि घटेकै देखिन्छ। क्वार्टर फोरको रिपोर्ट्सहरू बिस्तारै अब पब्लिस हुँदैछन् होइन, होपफुली यो महिनामा सबैले पब्लिस गर्छन् नै होला। मान्डु हाइड्रोको आएको देखिन्छ, एक्सेल डेभलपमेन्ट ब्याङ्कको आयो होइन, ठिकै नै देखिएको छ होइन। अरू के छ ल, अरूको देखिएन, अरू सिद्धार्थ, साइन, एनएमबी होइन, यिनीहरूको ठिकै नै आइराखेको छ है। ल ठिक छ। अब तपाईँहरूको स्टक क्वेरिजभन्दा अगाडि आजको ब्रोकरको मोमेन्टम हेरौँ है। 58कै छ कारोबार, 49को सेल्स अलिकति धेरै नै छ, भिजन 34को नि सेलिङ आज अलिकति धेरै देखियो है। एबिसी 17 नम्बरको पनि धेरै नै रहेछ आज सेल्स, किनेको भनेको आज 32 नम्बरले अलिअलि किनेको छ। इम्पेरियलमा पनि सेलिङै छ होइन। श्रीकृष्ण सबै ब्रोकरमा आज मोस्टली सेलिङ देखियो त है। किन्यो चाहिँ कसले भन्दाखेरि किनेको अलिकति एक्स्ट्रा 8 करोड जतिको यहाँ देखियो, अरू त सेलिङ साइडमै देखियो होइन। ल ठिक छ, हामी ब्रोकरको ट्रेड समरीमा गएर 58को के छ हेरौँ। ल 58ले आज केकेएचसी बेचेको रहेछ होइन, लगभग लगभग 1 लाख किता जति, र एनएचपिसी किनेको छ लगभग 3 लाख किता जति है। आज 58को बाइङ देखिन्छ एनएचपिसीमा चाहिँ है त। अनि 49को के छ ल, 49ले के गर्यो, ओके, कुमारी ब्याङ्क बेचेको छ 49ले आज, एनआरएन बेच्यो, केकेएचसी र सोलो अलिकति किनेको देखिन्छ है त। अर्को के छ हाम्रो 34लाई हेरौँ। 34ले आज केकेएचसी नै बेचेको छ है। केकेएचसी बढेको छ तर बिक्री राम्रै नै भएको देखिन्छ। एबिसीले के गर्यो? एबिसीमा पनि आज सेलिङै छ, सिद्धार्थ ब्याङ्कको बाइङ देखिन्छ होइन। अर्को हाम्रो 32लाई हेरौँ है। 32मा ओके प्रमोटर सेयर्सको एडिसन देखियो होइन। अर्को 28लाई हेरौँ। 28मा के छ? केकेएचसीकै मेजर कारोबार छ 28बाट है। ब्लु चिपलाई हेरौँ, आज के छ? एनएचपिसीको सेलिङ छ, एनजिपिएल आरएलएफएलको बाइङ देखिन्छ है। सो केही पनि छैन। क्यापिटल म्याक्स केकेएचसी बेचेको छ, ग्लोबल आइएमई ब्याङ्क सिएफसिएल अलिकति किन्यो है। ल अब तपाईँहरूको ब्रोकरको स्टक होल्डिङ केही छ भने हामी हेरौँ होइन। अलिक सानो टाइम फ्रेममा हेरिदिनु भन्ने धेरैजनाको कमेन्ट्स थियो है। सो आज हामी 3 मन्थ्सबाट मात्रै हेरौँ है त। ल अब तपाईँहरूको स्टक क्वेरिजतिरै लागौँ है। जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला होइन। We are very near to 22,000 subscribers है। अब हाम्रो इन्भेस्टमेन्ट रिलेटेड जुन हाम्रो यस्तो भिडियोहरू छ होइन, टप 5 म्यानुफ्याक्चरिङ, टप 5 हाइड्रोहरू, यस्तो भिडियो चाहिँ अब हाम्रो छिटै नै ब्याङ्क्स, लाइफ इन्सुरेन्सहरू रिलेटेड क्वार्टर 4को रिपोर्ट अनुसार आइहाल्छ है। अरू केही जान्न मन छ भने कमेन्ट गर्नु होला। ओके, जिसिआइएलको भनिदिनु न भन्नुभएको छ। जिसिआइएलमा के छ ल? जिसिआइएलमा अब सर्ट टर्म टार्गेट त्यस्तो सर्ट टर्म पर्सपेक्टिभबाट मैले पोजिटिभ सिग्नल दिइनँ है अहिलेलाई। सागर लामिछानेजी thank you so much हजुरलाई। सौगात नेपालजी thank you so much. साठी हो ब्लाउजको एप आउँदैछ भन्नुभएको रहेछ। बुङ्गलको के छ भनिदिनु होला भन्नुभएको छ। बुङ्गलमा पोजिटिभ माहौल त्यति होइन तर सपोर्टको छेउछाउ हो, रिस्क लिने भए 545को स्टप लसमा 670-80को टार्गेट हेर्न मिल्छ है। भीम कोदरजी thank you so much हजुरलाई है। अब मार्केट कता जाने यसको बारेमा मैले मेन्सन गरिहालेँ होइन। सोलु हाइड्रोको भनिदिनु न भन्नुभएको छ। अब सोलु हाइड्रो पावरमा नयाँ इन्ट्री लिन खोज्दै हुनुहुन्छ भने 630को ब्रेक गरेर सस्टेन गरोस् अनि किन्नु होला होइन, होइन भने वेट नै गर्दा ठिकै देख्छु है। सो नमस्कार, एचडिएलको के गर्ने होला बाइकको लागि? ल एचडिएल साइडवेजमा छ, ठिकै छ कम्पनी है, एकदम नराम्रो पोजिसनमा छैन कम्पनी, अहिलेको लागि राम्रै पोजिसन मेन्टेन गरेर बसिराखेको बुझ्न सकिन्छ, ठिकै नै छ। लङ टर्मको लागि हो भने ठिकै छ, सर्ट टर्म हो भने काम छैन अहिलेलाई है। हेलो सर नमस्कार, गुड एनालाइसिस भन्नुभएको छ, thank you हजुरलाई। ग्लोबल आइएमई बाई गर्दा हुन्छ यसको स्टप लस। अब ग्लोबल आइएमई किन्दाखेरि तपाईँले स्टप लस र टार्गेट सेट नै गर्ने होइन क्या। अब फन्डामेन्टली ठिकै रहेका ब्याङ्क्सहरू हो भने चाहिँ टार्गेट सेट गर्दा भयो अलिकति माथिल्लो रिजन लङ टर्म पर्सपेक्टिभबाट होइन, डिभिडेन्ड 5-7% 10%सम्म एक्सपेक्ट गरेर बेस्ट केस सिनारीमा। अब स्टप लस त ब्याङ्क्समा यस्तोमा के सेट गर्नुहुन्छ होइन, यति लामो समयदेखि 2000 लगभग लगभग 23-24देखि नै होइन, 24देखि भनौँ न 25-26मा पुगिसक्यौँ हामी होइन। अब 2024देखि नै यही सेन्टिमेन्टमा छ, यसमा के स्टप लस राख्नु के टार्गेट राख्नु होइन। सो डिभिडेन्डको हिसाबले यसलाई हेर्दा भयो, ट्रेडिङको हिसाबले हो भने त अरू अप्सनतिरै जानुहोस् भन्छु है म। एनआरएम र मकर, एनआरएम के छ ल, सर्ट टर्म हो भने वेट गर्नु होला, अहिले किनेर काम देखिएन। मकर पनि सेम सेन्टिमेन्ट, यसमा पनि वेट गर्नु होला, अलिकति भोल्युम आयो भने हेर्नु होला है। आइएचएल तिनटै स्टक तपाईँको त सेम छन्, सबै यसरी गएको स्टकहरू छ है। केही न केही भोल्युमको मोमेन्टम आयो भने हेर्नु, किनभने अब यसमा दिनको 2000 3000 किता कारोबार भइराखेको छ, के मोमेन्टम एक्सपेक्ट गर्ने होइन। त्यही भएर बरु यो 380 आसपासको ब्रेक गरेर 40-50 हजार किता जस्तो कारोबार हुन थाल्यो भने अनि याद गर्दा भयो है। इसिएल कतिसम्म जाला भन्नुभएको छ। इसिएल अब सानो कम्पनी छ है, धेरै ठुलो कम्पनी छैन यो। त्यही हो 5-6 लाख किता छ यसको ट्रेडेबल सेयर्स अहिलेको प्रेजेन्ट कन्डिसनमा हामीले हेर्ने हो भने। अब कम्पनी फन्डामेन्टलको त अब कुरा छोडिदिउँ, किनभने यो लेभलमा चाहिँ हामीले होइन है जति नै गजब भने पनि त्यो जुन हाम्रो फन्डामेन्टल भ्यालुहरू छ त्यसलाई म्याच गर्न सक्दैन यो कम्पनीले अहिलेको अवस्थामा। तर अब एभरेस्ट कलरको सर्ट टर्मकै हिसाबले हेर्ने हो भने अब नेक्स्ट यत्रो भोल्युम आएर रेड क्यान्डल बनाउँछ भने you can agreed है, त्यही अनुसार प्लान गर्नु होला। एसएबिबिएल र होटल फरेस्टिनको हेरिदिनु न होल्डिङ, thank you भन्नुभएको छ, you're welcome है। ल एसएबिबिएलमा के छ, 3 मन्थ्समै जाउँ होइन, 48को 48,000 नै छ होइन। होटल फरेस्टिनको के छ, 34को छ, 19,000 किता देखिन्छ है। सर नमस्कार, एनएलआइसी र एलएसएल कतिमा सेल गर्ने भन्नुभएको छ। एलएसएलको लागि अब यही हाईलाई तपाईँले टार्गेट बनाउँदा भयो, फर्स्ट टार्गेट 240 आसपासकै हो होइन।
अनि एनएलआइसीको केसमा फर्स्ट टार्गेट 300, सरी, 790 आसपासको छ, मेजर टार्गेट 850 आसपास है। सिआरबिएलको एभरेज गर्नु कि एक्जिट भन्नुभएको छ। एभरेजिङलाई मैले त्यति प्रिफर गरिनँ अहिले होइन, फ्लक्चुएसनमा एक्जिट नै गर्दाखेरि बेटर देख्छु है मैले चाहिँ। एभरेजिङलाई मैले त्यति प्रिफर गरिनँ यो स्टकमा चाहिँ है। सिआइटी, एचडिएल, नोबेल लङ टर्मलाई कस्तो होला? लङ टर्मको लागि ठिकै छ, सिआइटी पनि ठिक छ, एचडिएल पनि ठिक छ, नोबेल पनि ठिक छ है। जसको पनि राम्रो रिपोर्ट आउँछ ती स्टक सबै मोस्टली माथि अल टाइम हाईतिर आउँछ। यस्तो हो, अब बजारमा इन्फर्मेसन आउनु अगाडि नै एनालाइसिस गर्ने या होइन अलिकति मजाले हेर्ने मान्छेहरूले त्यो अलरेडी थाहा पाइसकेको थिए होइन, त्यही भएर अलरेडी स्टकले नै त्यो प्रिमियम पे गरिराखेको छ अहिलेको रिपोर्ट अनुसार, त्यही भएर स्टकहरू धेरै नबढेको। जस्तै आज एनएमबी ब्याङ्कको रिपोर्ट हेर्नुभयो भने पनि राम्रै थियो, सिद्धार्थको नि रिपोर्ट्सहरू ठिकै छन् होइन, साइनको पनि राम्रै हो, तर तिनीहरू किन छैनन् त यहाँ भन्दा अलरेडी बजारले त्यसलाई प्रिमियम पे गरिराखेको छ, त्यसरी बुझ्नु पऱ्यो है त। मेरो कल उठेन बुलाउसको नम्बरमा प्लिज कल गर्नुहोस् न भन्नुभएको छ। कल उठेन भने टेक्स्ट गर्नुहोस् न है, वाट्सएप छ, वाट्सएपमा टेक्स्ट गर्नुहोस्, मजाले भइहाल्छ। अनि त्यस्तै केही परेको छ भने यहाँ इन्स्टाग्राम छ, इन्स्टाग्राम फेसबुक मेसेज गर्दाखेरि तपाईँहरूले ठिकै हुन्छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरिज भए कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त।